नमस्कार दर्शकवृन्द, स्वागत छ म रोहित केसी। सत्ता अभ्यास सजिलो विषय होइन, तर यसलाई सजिलो बनाउने प्रयत्न गर्नु पर्दछ भन्ने भनिराख्नुपर्ने विषय पनि होइन। तर सत्तापक्षीयको जुन रवैया छ त्यसले कता कता सत्ता अभ्यास सजिलो मार्गमा दौडिरहेको छ कि छैन भन्नेमा प्रश्न चिन्ह भने खडा गरिरहेको छ। यो हामीले मात्र भनिरहेका छैनौँ, स्वयं सत्तापक्षीय सांसदहरूको पनि टिप्पणी सुन्न पाइन्छ कि सरकारले सही रूपमा प्रोत्साहन प्रदान गर्न सकिरहेको छैन। विभिन्न बजेट निर्माणदेखि लिएर योजना निर्माणसम्ममा होस्टेमा हैसे पुगिरहेको छैन। एउटा सांसद आफ्नो क्षेत्रमा पुग्ने त गर्दछ, तर ठ्याक्कै यो ल्याएर आइपुगे भनेर जवाफ फर्काउनलाई मतदातासँग उसको ल्याकत पुगिरहेको छैन। यो सन्दर्भलाई जोडेर हामी निर्वाचन क्षेत्र केन्द्रित होस् अथवा आफ्नो क्षेत्रगत विकासमा होस्, सांसदहरू किन यसरी निरीह भइरहेका छन् भनेर छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ सुर्खेत क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद नवराज रावत। स्वागत छ यहाँलाई कार्यक्रममा।
हवस्, धन्यवाद।
अब निर्वाचन ताका तपाईँहरूलाई बडो चाहिँ व्यस्ततामा हामी भेट्थ्यौँ। निर्वाचन पछि पनि तपाईँहरूको व्यस्तता देखिन्थ्यो, फुलमाला लाउने स्वागतका कार्यक्रममा सरिक हुने स्थिति थियो। पछि सदन चल्यो, सदनमा पनि प्रखर रूपमै तपाईँहरूको भूमिका देखियो। अहिले के बेरोजगार भइया हो?
होइन, अहिले हामी बेरोजगार भएका छैनौँ। बर्खी अधिवेशन सम्पन्नपछि दसैँ तिहारको बिचमा हामी जनताका बिचमा गयौँ। अहिले पनि जनताका बिचमा जाने क्रम जारी छ। वर्तमान सरकारले जे काम गरेको छ त्यो जनतालाई बुझाउने, जनताका सरकारप्रतिका गुनासाहरू सुन्ने र बुझ्ने अहिलेको हाम्रो काम हो भन्ने मलाई लागेको छ र म त्यही अभियानमा छु।
अब गुनासा नै सुन्ने अथवा सरकारका कामका बारे नै बुझाउने हो भने जोख्नु भयो होला नि, गुनासा बढिरहेछन् कि तपाईँहरूले सुनाएको कामको प्रगति चाहिँ बढिरहेछ?
कुरा के हो त भन्दाखेरि कामको प्रगति बढी छ, तर जनतालाई त्यो बुझाउन हामीले सकेका छैनौँ। हाम्रो पार्टी नेकपाले बुझाउन नसकेका अवस्था हो। त्यस कारणले बाहुल्यता
किन अब यो बाहुल्य त तपाईँहरूकै छ नि, तल्लो तहमा जाउँ, तपाईँहरूकै स्थानीय तहमा तपाईँको दबदबा।
त छ, तर अब परिस्थिति कस्तो भइगयो भन्दाखेरि यो मुलुकका दुईटा शक्तिशाली कम्युनिस्ट पार्टी जेठ 3 गते एकीकरण भए। जति एकीकरण भइसक्यो जुन तीव्र गतिमा सङ्गठन निर्माण हुनुपर्थ्यो त्यो ढङ्गले सङ्गठन निर्माणहरू हुन सकेनन्। तर भइदिन्छ के भन्दा एकाध घटनाले, चाहे त्यो सामाजिक सुरक्षा भत्ताको कुरा होस्, चाहे गाउँपालिकामा जाने बजेटको कुरा होस्, चाहे नेपाल सरकारलाई दिइने थप के अरे तलब वृद्धिको कुरा होस्, दुई तिनवटा कारणले सरकारप्रति केही मान्छेहरू आक्रामक भए। अब प्रतिपक्षले पनि स्वाभाविक रूपमा त्यसैलाई मुद्दा बनाए।
होइन, अहिले
यो दुई तिनवटा कारणले मात्रै सरकार पछि पर्यो भन्ने कुरा हो। त्यस कारणले अहिले यही कुरा बुझाउने अभियानमा म लगायतका धेरै प्रतिनिधि सभाका सदस्यहरू, पार्टी पनि त्यो अभियानमा छ। र हामीले अहिले के भनिरहेछौँ जनतालाई भन्दाखेरि तपाईँहरू कुर्नुहोस्।
होइन, ठिकै छ, यो कुर्ने विषय पनि छलफल गरौँला।
हामीले के कुर्नुहोस् भन्दाखेरि अब 76 अब जेठ के अरे 15 गते कुर्नुहोस्, यी माग तपाईँहरूका सबै सम्बोधन हुन्छन् भनेर हामीले भन्दै आएको अवस्था
म यहाँनिर तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु। ठिक छ, यो तपाईँले भन्नुभएको विषय भयो, तर अब तपाईँलाई थाहा छ तथ्यगत रूपमा यदि केलाउने हो भने इतिहासमा प्रतिपक्ष सबभन्दा कमजोर, सत्तापक्ष दुई पार्टी एकीकृत भएर बनेको ठुलो पार्टी, मत पनि सामान्य मत होइन, दुई तिहाईकै मत हो।
हो। ठुलो पार्टी दुई तिहाई होइन,
यस्तो बेला पनि बुझाउन सकिएन, बुझ्नै मान्दैनन् अथवा हाम्रा राम्रा काम थिए त्यो जनताले स्वीकार्दै स्वीकार्दैनन् भनेर यो निन्याउरो अनुहार लाउन मिल्छ तपाईँहरूले?
होइन, त्यो जनताले यो तहसम्मको कतिपय सबै कुरा बुझिहाल्छन्, बुझाउन नसकेपछि त कसैले रातोलाई कालो बनाइदेला, कालोलाई रातो बनाइदेला, सेतोलाई कालो बनाइदेला, त्यस्तो अवस्था हुन्छ। त्यस कारण मैले त्यो चाहिँ कुन भागमा रह्यो, कहाँ चाहिँ समस्या रह्यो भन्दाखेरि सङ्गठन नै प्रमुख कुरा हो।
होइन, यो बनाउने ल्याकत कोसँग छ? कङ्ग्रेस जनहरू कोमामा छन् भन्ने तपाईँहरू।
मैले सुरुमै भनिसकेँ, सङ्गठन नहुँदा तल कार्यकर्ताले जनतालाई बुझाउन सकेनन्। प्रतिपक्षले कहाँ कहाँनिर उसले टेक्यो, मैले दुई तिनवटा कुरा अघि पनि भने,
अब सङ्गठनकै कुरा गर्ने हो भने त कङ्ग्रेसकै सङ्गठन छैन।
त्यो चाहिँ दुई तिनवटा कुरामा टेकेर उनीहरूले त्यो प्रचार गरेका कुरा हो। तर जनता के ढुक्क छन्, जनता के विश्वास छन् भन्दाखेरि म पनि के यो मिडिया मार्फत के कुरा राखौँ भन्दाखेरि 15 सालको आम निर्वाचनपछि यो देशमा, यो इतिहासमा, त्यो पनि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको यो परिवेशमा जनताको 70 वर्ष पुरानो संविधान सभाको निर्वाचनबाट संविधान बनाउने चाहना पुरा भएको यो अवस्था, यसमा पनि 2/3 बहुमतको सरकारले यो देशमा काम गरेन भने गर्छ कसले? के भविष्यमा अरूले गर्छन्?
ठिक छ, यो त भविष्यको चित्र, तपाईँको आशा नमान्नु, ठिक छ
त्यस कारणले होइन, मेरो आशा कुरा होइन, यो सरकारले गर्छ। तर कुरा कहाँनिर छ भन्दाखेरि प्रतिपक्ष जहाँ छ, हिजो 28-29 वर्ष शासन चलाउने केही नगर्ने, अहिले 8-9 वर्षमै अनि 28-29 वर्षको सबै क्षतिपूर्ति यो सरकारले गर्न सक्छ त? विकास निर्माणका कामहरू, जनताका मागहरू पुरा गर्न सक्छ?
होइन मानिस, म प्रतिपक्षको बोली बोलिरहेको छैन, म जनताको बोली बोल्दैछु, जनताको बोली बोल्दैछु।
सम्भावना छैन त्यो कुरा त, होइन? त्यस कारणले कुरा के हो त भन्दाखेरि काम चाहिँ भइरहेछन्, सरकारले गति लिएको छ, चट्ट देखिने। मैले अघि नै भने सामाजिक सुरक्षा भत्ता लगायतका सारा कुरा बाँडिदिएको भए समयमै जनता खुसी हुन्थ्यो, देखिने काम हुन्थ्यो, प्रतिपक्षले हाई हाई भन्थ्यो। तर हामी के तहमा छौँ भन्दाखेरि सरकार अब खालि देखिने काम मात्र होइन, आमूल परिवर्तन हुनका निम्ति नेपाल सरकारले लिएको समृद्धिको कुरा जुन छ नि, समृद्धिको मागलाई पुरा गर्न त केही त गर्नु पर्यो नि देखिने गरी। यो कुनै बजेट पेश गरेर लोकप्रियता कमाउनु पनि छैन, यहाँ त काम गरेर लोकप्रियता कमाउनु छ, होइन हो।
ठिक छ, त्यही त गर्नुहोस् भनेको हो नि मान्यज्यू।
त्यस कारणले हामी त्यो अभियानमा छौँ भन्न खोजेको तपाईँलाई।
ठिक छ, ठिक छ, यो अभियानको विषयसँग तपाईँले आफूलाई चाहिँ अलिकति बचाउ पनि गर्नुभयो होइन?
होइन,
अभियान त लामो समय भयो नि चालेको भएन, अब एक वर्षै सरकार हुन थाल्यो।
भयो भयो
हामीले योभन्दा अगाडि 9 महिने सरकारको अभ्यास गरे हो।
8-9 महिना भयो,
9 महिनामा केही हुँदैन त हामीलाई समय चाहियो, स्थायी सरकार चाहियो भनेर तपाईँहरूको वकालतहरू सुनिया हो। यस वर्ष त यो अवधि त लगभग तपाईँहरूले मजाले ढुक्कसँग चाहिँ कटाउनु भयो क्यारे,
9 महिना कटायौँ हामीले।
कटाइयो होइन त।
हो हो हो
तर स्थिति अब यही तपाईँहरूले पनि गर्दैछौँ गर्ने हो भनेर बचाउ मात्रै गर्ने हो भने त अब सांसदलाई पनि त गाह्रो भयो होला नि तल्लो तहमा जान।
होइन, हामीलाई गाह्रो छैन, हामीलाई एकदम कुनै समस्या छैन।
ठिकै छ,
गाउँ जाँदा, जनताका बिचमा जाँदा, प्रतिपक्षको बिचमा जाँदा, आम रूपमा नागरिकको बिचमा जान मेरो कुरा, अरू मान्यको कुरा, कुनै समस्या छैन हामीलाई। केही काम भएन होला एउटा कुरा हो। तपाईँले भने जस्तै तपाईँले 9 महिने शासनकालको सम्झना गराउनु भयो। अहिलेकै सम्मान्य प्रधानमन्त्री हिजो भारतले नाकाबन्दी गर्दाको एउटा परिस्थितिको तपाईँले मलाई सम्झना गराउनु भयो। कुनै पनि सरकार यो देशमा 22 भन्दा बढी, 3 वर्षभन्दा बढी त चलेकै छैनन्। तर हामी ढुक्क के रहौँ भन्दा यो सरकार, यो नेकपाको सरकार 5 वर्ष ठिक छ। म के ढुक्क यो मिडिया मार्फत फेरि पनि आम नागरिकलाई, बुद्धिजीवीलाई के ढुक्क गराउँ भन्दाखेरि यही सरकारले धेरै कुराको परिवर्तन गर्छ, ढुक्क बसे हुन्छ
ठिक छ, यो ढुक्क हुने स्थिति तपाईँ कायम गर्नुहोस्, हामी यही नै चाहन्छौँ।
एकदम।
तर अब बाहिर जुन गाईको आवाजहरू सुनिन्छ, अझ व्यङ्गमै सुनिन्छ, गाईको मात्र होइन, जनताले भन्छन् शान्ति सुरक्षाको विषयहरू अमन चैन कायम भएन, महँगी बढ्यो, भ्रष्टाचारको विषयहरू पनि आए, सामान्य विकासको विषयहरू टुङ्गिएनन्, कर्मचारी खोज्न जाऊ स्थानीय तहमा कर्मचारी भेटिएनन्, सेवा सम्पादनको विषय अहिले हिजो एउटा शासक थिए, अब नवशासकहरू नवराजाहरू तपाईँले जन्माइदिनु भयो भन्ने आरोप सुनिन थाल्यो। अब हिजो तपाईँलाई बढी मत दिने जनता पनि यही हुन्, तपाईँलाई माया गर्ने जनता पनि यही हुन्।
यो
आज यही जनताले भन्दा तपाईँहरूलाई नमिठो लाग्ने, फेरि योमा तथ्य छैन।
होइन, नमिठो नमिठो भने छँदै छैन। जनताले जे भनिरहेका छन्, जनताका मैले अघि नै भने गुनासाहरू स्वाभाविक हुन्छन्। गुनासा अहिलेको प्रधानमन्त्रीसँग गुनासा नभए कोसँग गर्ने? अहिलेको सत्तारूढ पार्टी नेकपासँग गुनासा नभए कोसँग गुनासा हुन्छन्? जहाँ माया र ममता हुन्छ गुनासो त्यही हुन्छ, होइन होइन, गुनासा स्वाभाविकै छन्।
हद देख्नु भएको छ गुनासाको कति छ भने
तर सबै कुरा जनताले के बुझेका छन्, आम नागरिकले के बुझेको छ भन्दाखेरि सबै कुरा एकैचोटि एकैपटक त हुन सम्भवै छैन, होइन?
लक्षण चाहिन्छ होला नि त।
लक्षण त सामाजिक सुरक्षा भत्ताको कुरा गर्नुहोस्, युवा स्वरोजगारको कुरा गर्नुहोस्, विदेशबाट काम के अरे अलि सिकेर आएका युवाको कुरा गर्नुहोस्, ब्याङ्कको लोन दिने, अब म कतिवटा बताउँ यहाँ, कतिवटा बताउँ। अब के अरे पिछडिएका वर्गहरूलाई, पिछडिएका क्षेत्रहरूमा के अरे पिछडिएका महिलाहरूलाई समस्या परेका हेलिकप्टर मार्फत के अरे उपचार गराउने कुरा कति भनिदिउँ यहाँ। अब त कुनै भनेर साध्यै छैन। तर एक आध घटनाले तपाईँले भनेको अब कोही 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 कतै गयो 33 किलो सुन ल्याउनुहुन्छ, कोही गयो के अरे सिन्डिकेटको कुरा ल्याउनुहुन्छ, कोही गयो तपाईँको के अरे यो के अरे कञ्चनपुरको घटनाको कुरा ल्याउनुहुन्छ मिडियाका साथीहरू पनि।
अब
अनि प्रतिपक्षले यसैमा टेकेको छ। अब तपाईँलाई म के भनौँ भने आज यो मिडिया मार्फत म धेरै ठाउँमा गएँ, पहिला प्रश्न यही आउँछ, तर ती प्रश्न गर्ने साथीहरूलाई अब यो सरकारले तिनै चिजको नजिक पुगेको छ, जे जे मैले उठाएँ।
ठिक छ, अब यो तपाईँहरूले
त्यस कारणले सरकारलाई पनि काम गर्ने अवसर दिनु पर्यो, प्रतिपक्षले सकारात्मक के अरे सहयोग गर्नु पर्यो।
सहयोग गर्नु पर्यो, राम्रो कामका लागि निम्ति सहयोग गर्नु पर्यो।
होइन, प्रतिपक्ष कुरा नगर्नु न, तपाईँ पनि सदनमा हुनुहुन्छ नि, प्रतिपक्षले बोले देख्नु भएको छ सदनमा?
होइन, सदनमा छौँ, अब बोलिरहेछ
त्यो तुक्कै छैन नि बोलेको, तुक छ र?
तुक पनि छ, सुन्नु पनि पर्छ।
तपाईँहरूले तथ्य त जान्नु भएको छ नि।
फेरि दलीय व्यवस्थाभित्रको प्रतिपक्ष बिनाको त त्यो तानाशाह पनि हुन्छ।
होइन, यो व्यवस्थामा प्रतिपक्ष आवश्यक छ भन्ने एउटा फरक मत होला, तर तपाईँले ल्याउनु भएका योजनाको विषयमा अथवा अहिले सरकारले अगाडि सारेका एजेन्डाको विषयमा प्रतिपक्ष त कमजोरै छ नि, त्यो त तपाईँले पनि नछुपाइकन भन्ने हो भने त स्वीकार्नुहुन्छ नि।
त्यस कारणले आवश्यकता हो। त्यस कारणले धेरै कामहरू भइरहेछन्। होइन, कुरा यस्तो, राम्रो कामका निम्ति जनताले प्रतिपक्षले पनि असल कामका निम्ति कुरा उठायो भने के हुन्छ भन्दा त्यो त सबैले जनताले चिने हुन्छ नि। जस्तो तपाईँलाई म सम्झना गरौँ, फेरि 9 महिना शासनकालको 51को त्यति बेला सामाजिक सुरक्षा लगायतको गाउँमा बजेट दिने कुरा तत्कालीन एमाले सरकारले मनमोहनजीले कुरा ल्याउनु भयो, काङ्ग्रेसले भन्यो कनिका सरे जस्तो गर्यो, राप्रपाले भन्यो कनिका सरे जस्तो गर्यो। तर आफू सरकारमा हुँदा त्यसपछि उनीहरू 28-29 वर्ष त्यो सरकारमा रहे, त्यो असल काम थियो, राम्रो काम थियो, काट्न सक्नुभयो त? काट्न सक्दै सक्नु भएन नि। त्यस कारण अहिलेको कुरा पनि के हो भन्दा सरकारले तपाईँले अघि भने जस्तै राम्रा काम असल काम ल्याएर प्रतिपक्षको पनि सहयोग हुन्छ नि। तर म के ढुक्क छु भन्दा गाली गलौज कुरै होइन नि, खालि यो घटनाक्रम जोड्या मात्रै गाली गलौज कुरै होइन।
अब ठिकै छ, यो गाली गलौजतिर नजाउँ, गाली गलौजतिर नजाउँ। अब ठिकै छ, तपाईँले भनिरहेका विषयहरू सत्य नै हुन् भने तपाईँको पार्टीका वरिष्ठतम नेताहरू, तपाईँ जस्तै सांसदहरू यहीँ आउनुभयो भने भन्नुहुन्छ पार्टी त भनेको गतिमा हिँड्न सकेन, यो के हो त? यो के रोइलो हो त?
जुन पार्टीभित्रको रोइलोको कुरा तपाईँले जे उठाउनु भएको छ नै ठिक छ, तपाईँले उठाउनु भएको छ केही मेरा आदरणीय नेताहरू, उहाँ सम्मानित नेता हो, उहाँहरू पनि पार्टी चलाएर यो पार्टी, यो कम्युनिस्ट आन्दोलन, यो वामपन्थी आन्दोलन यो ठाउँमा ल्याउन उहाँहरूको ठुलो योगदान छ।
अथवा सरकारकै विषयमा पनि भन्नुहुन्छ,
म उहाँहरूको सम्मान गर्छौँ, तर सम्मान गर्दा गर्दै जे उहाँहरूका बेला मौकामा घटेका घटना, बेला मौकामा गरिएका क्रियाकलापहरू, राष्ट्रको आवश्यकता के हो, देशको आवश्यकता के हो, जनताको आवश्यकता के हो र पार्टीलाई कुन अवस्थामा कसरी लैजानुपर्छ भन्ने कुरा हेक्का केही कतिपय नेताहरू मेरो आदरणीय हुँदाहुँदै पनि त्यो हेक्का राख्न सक्नु भएको छैन। यो मैले बुझेको कुरा।
तपाईँ अध्यक्ष पक्षधर भएर भने होला, ओली पक्षधर भएर
हजुर, म अध्यक्ष पक्षधर भन्दा पनि म नेपाल कम्युनिस्ट पार्टी नेकपा पक्षधर हो। मेरा सबै आदरणीय सम्मान्य नेता हुन्। दुईटा पार्टी एउटा भएको छ, म त्यसको एउटा कार्यकर्ता हो। तर कार्यकर्ता हुँदाहुँदै म भूमिगत कालदेखि जो अहिलेका यो सिनारीमा देखिएका नेताहरू छन् म सबैले चिन्दछौँ। यो नवराज रावतलाई उहाँले सबैले चिन्नुहुन्छ। 36 सालदेखि म यो आन्दोलनमा छु। जति बेला मेरो उमेर 15-16 वर्ष थियो,
भनेको आवश्यकताभन्दा बढ्ता नै बोल्नु भएको छ उहाँहरू।
उहाँहरूले आवश्यकता भन्दा बढ्ता आफ्ना निजी स्वार्थ पुरा नभएपछि आफ्ना केही माग थिए होला नि, ती आन्तरिक रूपमा सम्बोधन हुन सकेनन्। त्यस कारणले उहाँहरूले बोलिरहनु भएको छ।
ठिक छ,
हामी बुझ्दैनौँ, कार्यकर्ताले बुझ्दैन, त्यो कुरा जनताले पनि बुझेका छन् नि।
अब यो
त्यस कारणले उहाँहरूको कुरा के हो, केही हुन्न यति ठुलो पार्टीभित्र। फेरि अर्को कुरा सबै ठिक छ, केही हुन्न भन्ने कुरा अलिअलि केही समस्या होलान्, त्यो समस्या त आपसमा समझदारी कायम गरेर अगाडि बढ्नु पर्यो। पार्टी चलाउने कुरा उहाँहरूको कुरासँग म के सहमत छु भन्दा विधि छ, विधान छ, हाम्रो नियमावली छ, त्यो मुताबिक सबै चलाउँ।
ठिक छ, ठिक छ, यो पालना होस्, हामी पनि यही चाहौँ होइन। तर अब यो घर झगडालाई छोडौँ, तपाईँको सांसदको हिसाबले दायित्वहरू छन्। कर्णाली प्रदेश नामाकरणको विषय टुङ्गाएको छ, तर प्रदेशमा सम्भावना भइकन पनि सकसहरूको स्थिति तपाईँलाई थाहा नै छ। तपाईँको क्षेत्रमा अहिलेसम्म सडकको स्थिति नाजुक होइन, सञ्चारको स्थिति पनि त्यति सन्तोषजनक हो है भन्ने लागेको छैन, फोनैले काम गर्दैन कति बेला।
भन्नुहोस् न,
सांसद भइकन के गरिएछ त अहिलेसम्म?
तपाईँले बडा गम्भीर कुरा उठाउनु भएको छ। म त्यो क्षेत्रको प्रतिनिधि सभाको सदस्य हो। कर्णाली प्रदेशको राजधानी पनि हो, सदरमुकाम पनि हो। विकासका हिसाबले त्यो क्षेत्र विगतको शासन व्यवस्थाभित्र रहँदा मध्यपश्चिमाञ्चल विकास क्षेत्रको रूपमा पनि त्यो रह्यो। तर त्यो जति विकास हुनुपर्थ्यो त्यो विगतमा भयो, अब हुन्छ कि हुँदैन हामीले ध्यान दिने कुरा हो।
भनेको व्यवधानहरू के हुन्? केन्द्रीय दृष्टिकोण कमजोर भएर हो कि
त्यसका समस्याहरू विगततिर अब धेरै नकोट्याउँ।
गतिलो नेतृत्व पाएन?
जस्तो वीरेन्द्रनगर मेरो निर्वाचन क्षेत्रभित्र राजधानी कर्णाली प्रदेशको राजधानी हो, जहाँ 14वटा वार्ड पर्छन्।
राजधानी हो क्या?
त्यो म निर्वाचित भएको निर्वाचन क्षेत्र नम्बर 2 पर्छ। र त्योभन्दा पश्चिम जानुभयो भने त्यसको सिमाना डोटीसँग जोडिन्छ, अछामसँग जोडिन्छ।
विगतको निर्वाचन क्षेत्र नम्बर 3 जहाँ थियो त्यहाँ 17वटा गाविस, 17वटा गाविसमा तपाईँलाई भनौँ, मैले धेरै ठाउँमा भने यो कुरा, न त बत्ती थियो न त्यहाँ के अरे सडक छ। सडक त छ, धुले सडक छ, पिच छैन। कर्णाली राजमार्ग बाहेकको त्योभन्दा अझै पश्चिम डोटी जोड्न जानुभयो भने वीरेन्द्रनगरदेखि 129 किलोमिटर छ। 129 किलोमिटर 29 किलोमिटर मात्रै तपाईँको के अरे कर्णाली राजमार्गको कारणले बड्डीचौरसँग पिच छ, त्यो बाहेक उता सबै धुले बाटो छ र कतिपय ठाउँमा अझै अलिकता काम गर्न बाँकी छ जो डोटीको बोक्टानसँग जोड्नुपर्ने छ। त्यस कारणले मैले थुप्रै विषयवस्तुहरू निर्वाचनको बेला उठाएँ पनि अहिले म निर्वाचित भइसकेपछि मैले निर्वाचनको बेला बोलेको थिएँ कि त्यहाँका जनतालाई, त्यहाँका राजनीतिक पार्टीहरूलाई अहिलेसम्म यो सडक केन्द्रीय स्तरको योजनामा कसैले पार्न सकेन। मैले चुनावको बेला भने 2075 साल जेठ 15 गते आउने बजेटमा यो सडकलाई रातो किताबमा समावेश गर्नेछौँ भने मैले अहिले रातो किताबमा समावेश गरेको छु।
तपाईँले पार्नुभयो त?
अर्को कुरा तपाईँले उठाएको विद्युतको कुरा, त्यो 17वटा गाविसमा बत्ती छैन। मैले दोस्रो एजेन्डाको रूपमा त्यसलाई उठाएँ। मैले त्यति बेला भने कि यो पश्चिम क्षेत्रलाई विद्युतीकरण गरिनेछ, अहिलेसम्म यहाँ बत्ती बलेको छैन, बत्ती बाल्ने व्यवस्था र म केन्द्रीय स्तरमा यो योजनामा समावेश गर्नेछु भनेर मैले भने। जो निर्वाचन क्षेत्र नम्बर ख भनेर पर्छ मेरो निर्वाचन क्षेत्र, त्यो अहिले प्रदेशका हिसाबले क र ग दुईटा छन्। कमा 46 सालदेखि बत्ती बलिरहेको अवस्था रह्यो सदरमुकाममा, तैपनि अझै पनि पुरा हुन सकेका छैन 14वटा वार्डमा, त्यहाँ पनि बाँकी छ। पश्चिमतिर जानुभयो भने 31वटा वार्ड छन्। मैले बजेट मागेँ 31 करोड, मान्य मन्त्रीले 18.5 करोड भन्नुभयो, तर उहाँले पनि भनेअनुसार गर्नुभयो भने 11 करोड 31 वार्डमा गएको छ अहिले इतिहासमा पहिलोचोटि। त्यस कारणले पञ्चपुरी 3 करोड 40 लाख, चौकुने 3 करोड 40 लाख, बराहताल 3 करोड 80 लाख रुपियाँ गएको छ। यता वीरेन्द्रनगरको 14वटा वार्डमा 1.5 करोड बजेट गएको छ। यति बजेट भएपछि त विगतको भन्दा त मैले गरेँ भनेर बुझ्नु पऱ्यो नि। मैले छाती फुलाउने स्थिति अहिलेको सरकारले मलाई गराइदिएको छ।
भनेको छाती फुलाउने स्थिति भएछ।
त्यस कारणले
अब यो छाती तपाईँले नै अहिले फुलाइरहेको हो भने अब केही समयपछि बर्सातमा त फेरि त्यही हिलामे बाटोमा जनताले फेरि गुनासो गरेको फेरि सुन्नुपर्ने होला कि पर्दैन?
होइन, अब मैले त जनतालाई पनि भनिसकेँ यसचोटि, तपाईँहरू 28 वर्ष कुर्नुभयो, 28 वर्ष कुर्नुभयो 46को परिवर्तनपछि पटक पटक कसले चुनाव जिते, मैले जिते त अहिले हो नि। म योभन्दा अगाडि पनि तत्कालीन नेकपा एमाले तर्फबाट चुनाव लडेँ, तर म जित्न सकिनँ, मेरा भोट बढी भएन, म अहिले जितेँ।
अब ठिकै छ,
त्यस कारणले तपाईँहरू 28 वर्ष कुर्नुभयो, अब 8 वर्ष कुर्न सक्नुहुन्न। केन्द्रीय स्तरको योजना परेको छ, कुर्नु पऱ्यो 8 वर्ष।
तपाईँले त्यहाँको नाडी छाम्नु भएको छ, कहाँ के आवश्यक छ, जनताले के माग्छन् भन्ने कुरा केन्द्रीय सत्ताले पनि गर्दैछ भनेर लबिङ गरिरहेको छु भनेर पनि भन्नुभयो।
हजुर,
तपाईँका कुराहरू सदन सरकारसम्म पुर्याउँदा सुनिन्छन्? पार्टी त तपाईँकै छ के अहिले सत्तामा, बजेट पुगेन भन्नुभयो फेरि।
अब बजेट त अझै जति मैले मागेको थिएँ त्यति बजेट त अब पुगेकै छैन। तपाईँले उठाएको कुरा सरकारको कुरा के होला भन्दाखेरि सत्तारूढ पार्टीको मान्य सांसद पनि हो, तर म अब के भनौँ भन्दाखेरि देश अब आदेशको आधारमा होइन, विधिको आधारबाट चल्नु पर्यो। मन्त्रीको आदेशले होइन, अब त्यहाँ पनि विधि हुनु पर्यो। समस्या कहाँनिर हो भन्दा तपाईँले उठाएको कुरा, मान्छे केन्द्रीय सरकारको सङ्घको मन्त्री छ, उसले सम्झिन्छ कहाँ, आफ्नो वार्ड सम्झिन्छ, आफ्नो गाउँपालिका सम्झिन्छ, आफ्नो निर्वाचन क्षेत्र सम्झिन्छ। प्रदेशको मन्त्री छ, उसले कहाँ सम्झिन्छ, आफ्नो वार्ड सम्झिन्छ, आफ्नो निर्वाचन क्षेत्र सम्झिन्छ। मन्त्री हुने देशभरिको 77 जिल्लाको मन्त्री हुने अनि सम्झिने आफ्नो वार्ड सम्झिने, यो गलत प्रवृत्ति छ। त्यस कारणले यो विधि सम्मत ढङ्गले सरकार सञ्चालन हुनुपर्छ भन्ने पक्षधरको मान्य पनि हो। जति मेरा माग र त्यो सम्बोधन भएकै छैनन् नि।
अब यहाँ त छाती फुलाउने मात्रै होइन, अब टाउकोमै हात लाउनु पर्ने स्थितिमा छ नि त होइन?
त्यो पर्यटनको क्षेत्रमा छ कि किसानको क्षेत्र, कृषिको क्षेत्रमा छ, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने कर्णाली प्रदेश छ। म त कर्णाली प्रदेशको राजधानीको मान्य भावनाले मेरो निर्वाचन क्षेत्र एउटा होला, तर समग्र कर्णालीको विकास कसरी गर्ने भन्ने कुरा मेरो आफ्नो हो।
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ, सत्ताको बागडोर उहाँकै हातमा छ, तपाईँको पार्टीका चाहिँ मन्त्रीहरू छन्। तपाईँले भन्नुभयो विधि अनुकूल चलेको छैन। अब यो
केही मन्त्रीहरू चल्नु भएको होइन, चलाउनु पर्यो प्रधानमन्त्रीहरू त्यस्तो अवस्थामा। जो मैले सदनमै भने मलाई कुनै समस्या भएन।
अब प्रधानमन्त्रीका सल्लाहकारले नै चलाउनु छ भन्ने सुनिन्छ, सत्य हो र?
त्यो त अब थाहा भएन, मैले प्रधानमन्त्रीको सल्लाहकारले होइन चलाउने, प्रधानमन्त्रीले होला।
होइन, कुनै पनि मन्त्रालयको विषयमा रिपोर्टिङ सारा कुरा कहाँ के कमजोरी भएको छ भन्ने कुरा त मुलुकको सम्मान्य प्रधानमन्त्रीको कुरा, प्रधानमन्त्री सल्लाहकार चलाउनु नचलाउनु मलाई थाहा भएन। तर केही मन्त्रीहरू अहिले पनि जुन मनोमानी ढङ्गले चलेको त्यो मान्यहरूलाई पनि आभास भएको छ, त्यो सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि ध्यान होला। यस्तो कुरा सम्मान्य प्रधानमन्त्रीज्यूले पनि ध्यान दिनु पर्यो, विधिसम्म ढङ्गले चल्नु पर्यो। देशको मन्त्री हो भन्ने व्यक्तिले त्यो बुझ्नु पर्यो। म एउटा जिल्लाको मात्रै मन्त्री हो भन्ने कुराले ध्यान दिनु भएन।
ठिक छ, दायरा फराकिलो बनाउनु पर्यो।
75 जिल्ला 17 जिल्लाको मन्त्री हो भनेर बुझ्नु, दायरा फराकिलो बनाउनु पर्यो, अगाडि बढ्नु पर्यो।
अब कर्णालीको कहरका बारेमा त हामीले जतिसुकै भने तापनि त्यसको चाहिँ तथ्यगत तस्बिर टेट लाग्दैछ, तर यसको अर्थ यो होइन कि सम्भावनै छैन भन्ने पनि होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले रारामा पुगेर कर्णालीबाटै अब विकासको उद्घोष गरिन्छ भन्नेमा त्यहाँ गर्ने मात्र होइन कि अब विकासको बीज नै यहीँबाट रोप्ने हो भनेर भन्नुभयो। तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीले त चलाउन खोज्नु भएको छ, मन्त्रीहरू सही गतिमा छैनन् अथवा ठेगान लाउनु पर्ने स्थिति देखिन्छ। अब यो त केन्द्रीय सरकारको स्थिति भयो, प्रदेशमा सरकार छ नि, प्रदेश सरकारका मन्त्रीहरू कस्ता छन्?
प्रदेश सरकार पहिलो कुरा तपाईँले उठाइरहेका कतिपय कुराहरू अब तीन तहका सरकार छन्, प्रदेश सरकार छ, स्थानीय सरकार छ र केन्द्र सरकार छ। अहिले पछिल्लो चरणमा तपाईँले अघि पनि उठाउनु, मैले त्यो विषयमा अलि कुरा राखौँ जस्तो लाग्यो। जुन कर्मचारीको अभाव छ, जस्तो सत्ता सञ्चालन गर्न अथवा विकास निर्माण गर्न स्थानीय तहमा केही समस्याहरू समाधान हुँदै गएका छन् र प्रदेश सरकार र केन्द्र सरकारका बीचमा कतिपय संवैधानिक व्यवस्था कतिपय हुँदाहुँदै पनि शक्तिको बाँडफाँडको अवस्था, शक्ति सन्तुलनको अवस्था र संविधानले एउटा व्यवस्था गरेको छ, हामी त्यो अनुरूप अहिले पनि हामी चलाउन सकेका छैनौँ, चल्न सकेका छैनौँ। कतिपय त्यो नियम कानुनका अभावमा प्रदेश सरकार पनि अहिले अलमलमा छ। त्यो कर्णाली प्रदेशको सरकार मात्र होइन, त्यो अन्य सरकारको कुरा अथवा अन्य प्रदेशको समस्या पनि त्यो होला। तर हाम्रो कर्णाली प्रदेशको सवाल भन्नुहुन्छ भने अलि अगाडि फड्को मारेको अवस्था त हो, तर अल्लमल्ल केही समस्याहरू त्यहाँ पनि छन्। त्यहाँका मन्त्रीहरूका समस्या, जसरी केन्द्रीय मन्त्रीहरूका समस्या मैले देखेँ, त्यहाँ मन्त्रीहरूका समस्या पनि छन्। त्यहाँको मुख्यमन्त्रीज्यूसँग पनि हाम्रो कुराकानी बातचित हुन्छ। अब समयमै यी समस्याहरू समाधान गरेर जानु पर्यो एउटा कुरा। अर्को कुरा अहिले सबै कर्णाली प्रदेशको कुरा मात्रै, सबै प्रदेशको समस्या के हो भन्दा कर्मचारी समायोजनको जे समस्या छ, यो समस्याले देशव्यापी रूपमा ठुलो समस्या ल्याएको छ र स्थानीय सरकार र प्रदेश सरकारले आफ्नो खर्च गर्नुपर्ने बजेट फेरि पनि खर्च स्थानीय सरकारले त गरिहाल्ला, तर प्रदेश सरकारले गर्दैन कि भन्ने शङ्का उपशङ्काहरू अहिले उठ्न थालिसके।
होइन, खर्चै गरेनन् नि, गर्दैनन् होइन कि गर्दै गरेनन्।
खर्चै गरेका छैन। जस्तो तपाईँको एक नम्बर प्रदेशमा अहिलेसम्म भएको छैन, कर्णाली प्रदेशमा भएको छैन, यो त मिडियामै आएको कुरा हो नि। तर अब गर्नु पर्यो। अब त्यही भएर अहिले कर्णाली प्रदेशको सवालमा विज्ञापन खोलिएको छ के केही मान्छेहरू अस्थायी करारमा राख्नका निम्ति त्यो प्रक्रिया अगाडि बढ्यो भने त्यहाँ केही सहज वातावरण होला। तर हाम्रो कर्णाली प्रदेशको अर्को समस्या भनेको हिमाली क्षेत्रहरू बढी भए हुनाले हिमपात बढी हुने भए हिउँदी सिजनमा त्यहाँ काम पनि हुन्न। तलका जिल्ला बाहेक त माथि त हामी कहाँ त समस्यै छैन कर्णाली प्रदेशको।
अब यो
यिनी समस्या प्राकृतिक समस्याहरू पनि भए हुनाले कतिपय हामी समस्यामा त छौँ, तर प्रदेशहरू चल्नुपर्छ।
ठिक छ, प्रदेशहरू चल्नुपर्छ भन्ने मत तपाईँले राख्ने जुन स्थिति यहाँ अगाडि ल्याउनु भयो, यसमा प्रदेश कसरी चलायमान हुने भन्ने स्थिति पनि त जोड्नु पर्ला नि। अन्तर प्रदेश परिषदको बैठक बस्यो, त्यहाँ मागका विषयमा तपाईँले भने जस्तै कर्मचारीका विषय उठाइए, स्रोत साधनका विषय उठाइए, अधिकारमा चाहिँ चलमेल्याइ हुनुपर्छ भन्ने मतहरू जाहेर गरिए। प्रधानमन्त्री केपी शर्मा ओलीले यसभन्दा अगाडि पोखरामा तिमीहरू भेला गर्यौ भनेर मुन्टो चाहिँ बटारेको भनेर पनि सुनियो। अब यही ताल हो भने तपाईँ सङ्घमा हुनुहुन्छ, सङ्घमा होस्टेमा हैसै गर्नुपर्ने, कानुनी बाटाहरू फुकाइदिनुपर्ने तपाईँहरूका दायित्वहरू छन्, त्यो तपाईँले गरिराख्नु भएको छैन भनेर प्रदेशले भनिरहेको छ। तपाईँहरू भन्नुहुन्छ प्रदेश जुन स्तरमा चलायमान हुनुपर्ने हुन सकिरहेको छैन। सङ्घीयता कहाँ पुग्छ त्यो तालले? सङ्घीयतामा सकस बढेन?
सङ्घीयतामा सकस अहिलेसम्म यो सङ्घीयताको विषयमा अलिक बहस गर्न अलि लामो समय चाहिन्छ पहिलो कुरा त। तर म सङ्घीयतामा समस्या आउला भनेर अहिले भन्ने तहमा छैन।
लक्षणहरू कस्तो छ?
किन छैन भन्दाखेरि यसलाई हामीले सर्वस्वीकार गरिसकेका अवस्था, यसको संवैधानिक व्यवस्था भइसकेको छ। यसलाई अब कार्यान्वयनको सन्दर्भमा अहिलेको सङ्घीयतालाई स्थानीय तह, प्रदेश र केन्द्र तहलाई जे नियम कानुन छन्, कानुन र संविधानको परिधिभित्र रहेर, ऐन कानुनको परिधिभित्र रहेर अगाडि बढ्ने सिवाय पछि फर्किने सम्भावना पछि फर्किनु पनि हुँदैन।
गतिका बारेमा भन्दा
तर पछि फर्किने अवस्था आएछ भने फेरि त्यो 62-63 को आन्दोलनको सम्झना गर्नुपर्ने हुन्छ। अथवा त्यो आन्दोलनलाई मैले सम्झना किन गराउनु खोजेँ भन्दाखेरि आन्दोलन सम्पन्न भइसकेपछि नै सङ्घीयताको कुरा आएको छ यहाँ। 62-63 को आन्दोलनको एउटा अगुवा, धेरै अगुवा मध्येको एउटा म पनि हो। तर 62-63 को ऐतिहासिक जनआन्दोलनमा सङ्घीयताको नारा कोही आएन, तर आन्दोलन सम्पन्न भइसकेपछि न यो नारा आयो, हामी त्यहाँ पुग्यौँ। त्यस कारणले अब फेरि पनि कुरा के हो भन्दाखेरि यो कुरा अब यसलाई हामीले सर्वस्वीकार गरिसक्यौँ, संविधान जारी गरिसक्यौँ, कानुन बनाइसक्यौँ, प्रदेश सरकार गठन भइसक्यो, स्थानीय सरकार भइसक्यो, केन्द्र सरकार बनिसक्यो।
तपाईँहरूले भन्नुहुन्छ नि घुसाइएको हो भनेर, होइन?
तर अब कार्यान्वयन गरेर जाने बाहेक शक्तिको बाँडफाँड गरेर संवैधानिक जे व्यवस्था भएको छ त्यो मुताबिक चल्ने बाहेक त अर्को बाटै छैन नि। अब
अब जवाब दिनुपर्ने तपाईँहरूले हो जनतालाई 5 वर्षपछि।
जवाब त दिन्छौँ नि हामी।
अब जवाबका विषयमा यो जुन जुन अवधि तोकिया छ यो बीचमा परिवर्तनका रेखाहरू हामी नै कोर्छौँ, तपाईँहरूले परिवर्तनको अनुभूति पाउनुहुन्छ भनेर विगतका व्यवस्था, सरकार, पद्धति, प्रक्रियालाई तपाईँहरूले गाल पार्ने गरी अबका एजेन्डाहरू ल्याउनु भएको छ। अब यो हलको हल हो, अड्की नै राख्ने हो, तपाईँहरूले पनि गुनासो गरि नै राख्ने हो भने अबका भविष्यका चित्रहरू डरलाग्दा छन् कि छैनन्? अन्तिममा जाँदा जाँदै
अन्तिममा चित्रहरू डरलाग्दा छैनन्। तिनटै तहको समन्वय गरेर जाने कुरा गरौँ। मैले अघि पनि भने स्थानीय तहमा केही कामहरू सुचारू ढङ्गले अगाडि बढेका छन्। प्रदेशलाई दिनुपर्ने अधिकारहरू सम्पूर्ण दिउँ, म त त्यो पक्षमा छु। संवैधानिक व्यवस्था बमोजिम जे जे हो दिने कुरा दिउँ, तर विश्वास पनि गरौँ। विश्वास गरिएन भने चिज अगाडि बढ्न सक्दैन। संवैधानिक व्यवस्था अनुरूप हामी सबै सङ्घ पनि चल्नु पर्यो, प्रदेश पनि चल्नु पर्यो। त्यसो भयो भने देश अप्ठ्यारोमा पर्ने, सङ्घीयता अप्ठ्यारोमा पर्ने रहँदैन।
भने म
तर सङ्घीयता विरोधी केही मान्छेहरू अहिले पनि छन्, केही छन् यो देशमा, तर पार्टीभित्र त थाहा भएन, केही मान्छेहरू छन् भित्र दबेर बसेका छन्, लुकेर बसेका छन्, पर्खिएर बसेका छन्, कुनाबाट हेरेर बसेका छन्।
पार्टीभित्र छन्,
राजनीतिक दलहरूको बिचमा अन्तर्विरोध सिर्जना भएको भए कहाँनिर खेल्ने, कहाँनिर कहीँ कतै खेल्ने ठाउँ पाएको भए त्यहीँनिर उभिएर ठोक्ने थियो भन्ने मान्छेहरूको पनि त कमी छैन नि।
हस्, ठोक्न नदिनुहोस् अथवा रोक्नुहोस् तपाईँहरू, यही हाम्रो शुभेच्छा छ।
ठोक्न नदिने।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।